सो मेरो दोस्त चाहिँ सधैँ यहीँतिर हुन्थ्यो, आज चाहिँ देखिएन, देखा परेन कता। हेलो सेवा र सेवा नमस्ते everyone, welcome back to Biren Vlog 30। फेरि पनि आज नयाँ ब्लगको साथ म उपस्थित भइसकेको छु। अनि आजको दिन एकदमै अब कस्तो रहनेछ म तपाईँहरूलाई भिडियोबाट जानकारी गराउँदै गर्छु। So this is my working place. अनि अहिले भर्खरै चाहिँ मैले एउटा मोका सर्भ गरेको थिएँ, अनि तिनीहरू चाहिँ सफा गरेको छु नै। स्टिम मिल्क त्यत्तिकै छ, यिनीहरू त्यत्तिकै छ, यहाँनिर कफी त्यत्तिकै छ। अहिले यहाँनिर एउटा दुध एक्सपायर भएको छ, त्यो प्र्याक्टिस गर्नलाई भनेर राखेको छु यहाँनिर। आइयो यो टक्क फर गरम पानी। Now I'm going to drink a गरम पानी। सो अहिले चाहिँ कस्टमरहरू भरिन थालेको छ, अनि त्यहाँ पनि आइरहेछ त्यहाँ पर। अनि अघिको केटीहरू त्यत्तिकै बसिरहेको छ। अनि मेरो चाहिँ यहाँनिर यो काम छ, अब म यो काम फटाफट गर्छु, टक्क यिनीहरू बनाएर राख्छु। यो बन्दैछ, यहाँबाट चाहिँ यता बनाउँदैछ यता। सो यिनीहरूले चाहिँ आफ्नो सर्भिस सकेर फर्किरहेछ यहाँ, यिनीहरूले पनि आफ्नो सर्भिस सकेर फर्किरहेछ। अब यिनीहरूलाई नयाँ बनाउने काम मेरो। सो यसले पनि आफ्नो सर्भिस सकेर आइरहेछ, ड्युटी सकेको छ यिनीहरूले। सो अब चाहिँ मेरो जाने बेला भइसकेको छ, अनि म चाहिँ अब टक्क रुम जानेवाला छु। ल महिमा, म गएको है,
Bye bye.
टक्कसँग बाई बाई बाई। केटाकेटीहरू टक्क काम गर्दैछन् होइन, टक्कै चलिदिनु पर्ने हुन्छ। सो यो चाहिँ मेरो एउटा साथी छ त्यहाँ पर हो, त्यो दोस्तको लागि हो। अहिले त्यहाँ पर थियो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, अब थिएन भने चाहिँ राखेर भरे दिन्छु। दोस्तको लागि टक्क खानाहरू प्याक गरिसकेको छु, अहिले भरे म तपाईँहरूलाई देखाउँछु दोस्त। सो मेरो दोस्त चाहिँ सधैँ यहीँतिर हुन्थ्यो, आज चाहिँ देखिएन, देखा परेन, कता गयो। मैले निकै खोजेँ, छैन। यहीँतिर हुन्थ्यो सधैँ, यहीँ आसपास। ल म तपाईँहरूलाई भरे राति थियो भने देखाउँछु ल। कहाँ गयो कुनि, छैन, यहीँ बस्थ्यो क्या सधैँ।
अरे कति बज्यो, कति सुत्यो आउनुभएको? कति बज्यो?
थोरै बज्यो। पाक्दैछ। हेलो, के पाक्दैछ?
करेला करेला।
करेला भनेको के हो? किन जहिले जहिले करेला?
के चाहिँ पकाउनु?
हँ?
के चाहिँ खानु
हिजो मासु ल्याइदिएको थिएँ, खोइ? हँ? अल्छी गर्ने? हँ? जहिले जहिले
मन पनि नबनाउने, मन पनि नबनाउने।
जहिले जहिले करेला मात्रै पकाउने, करेलाकै झोल, करेलाकै तरकारी, करेलाकै अचार। हँ? साथीहरू, अलराइट, म चाहिँ अहिले घरमा आइपुगेको छु। घरमा भन्दा पनि रुममा आइसकेको छु। अनि दोस्तलाई खोज्नु यहाँसम्म गएँ, यता परसम्म दोस्तलाई चाहिँ भेटिनँ टक्क। आज भरे बेलुका अवश्य भेटिन्छ होला, म तपाईँहरूलाई देखाउँछु भरे है। पात्ने पात्दै पात्दै पात्दै।
अहिले हावा पनि
समीर चाहिँ ड्युटी जानु लागेको छ, म चाहिँ सुत्न लागेको होइन।
मास्क पनि ल्याउनु पर्ने बिजोग छ। के गर्ने होला है?
त्यो त मेरो हो त।
के?
त्यो टटमा।
कसरी तपाईँको चस्मा चाहिँ खोइ त साँच्चै?
मेरो जस्तो छ त।
तपाईँ हिउँ भएको लाउनुहुन्छ? तपाईँ छोरा कि छोरी?
ए म छोरा पनि छोरी पनि।
को जान्छ यो केटी?
ढोका
जानै मन छैन हौ ड्युटी।
पनि ड्युटी जाने बेला भइसकेको छ। अब चाहिँ म टोटल्ली रेडी भइसकेको छु। अब हामी ड्युटी जाँदैछौँ। भर्खरै हामी ड्युटी आइसकेको छौँ। अनि हाम्रो म यहाँ बसिरहेको छ, हाम्रो डन पनि बसिरहेको छ। यस्तै छ जिन्दगानी। समिरा त्यो अफ गर त,
किन?
त्यति सानो गफ गर्नुपर्ने छ तिमीसँग।
के मलाई रिस उठ्यो त भइहाल्यो।
ए जहिले रिस उठ्ने तिमीलाई के भयो रहेछ जहिले रिस? आमा यो के पो उयो अर्डर गरौँ भनेको टेमुबाट।
के
के छ तिम्रो स्वीकृति एप्रुभ भइसकेको हो? टेमुबाट एक दुईवटा सामान अर्डर गरौँ भनेको।
टेमुबाट सामान अर्डर गर्नु भनेको एक वर्षदेखि भनेको मलाई त्यही भएर मलाई रिस उठ्छ क्या, त्यही भएर रिस उठ्छ। के अर्डर गर्नु छ अर्डर गर्नु भनेर मैले 50 चोटि भनिसकेँ, 50।
ए अर्डर एप्रुभ पो
एउटै कुरा सोधेको।
के छ? अनि के छ तिम्रो नयाँ नौलो खबर? सन्चै छौ?
सन्चो छैन म, मेरो दिमाग बिग्रेको छ, दिमाग बिग्रेको छ।
के भयो दिमाग?
त्यतिकै हो।
ए भनेपछि सबै ठिकै। महिमा चाहिँ यहाँनिर अटेरी भएर बसिरहेको छ।
कस्तो खालको इन्टरभ्यू?
तपाईँलाई वीरेन ब्लग 30मा धेरै धेरै स्वागत छ। धन्यवाद भन्नुपर्छ।
धन्यवाद।
नमस्ते भन्नुहोस्।
नमस्ते।
यस्तो ओह्रालो खै मलाई अस्ति उयोमा पो भिडियो कलमा दिदीहरूसँग बोल्दा पो नमस्ते भन्दा नमस्ते गर्थ्यो, के गर्थ्यो।
अनि के छ के छ तिम्रो नयाँ नौलो खबर?
ठिकै छ।
ए सन्चै छौ नि? अनि
बेलाको इन्टरभ्यूमा गर्दाखेरि त बोल्नु नसकिने रहेछ कि।
के कसो चलिरहेको छ जिन्दगीहरू? आफ्नो बारेमा बताउनुहोस्, आजको दिन कसरी बिताउनु भयो?
आजको दिन साइकलमा पम्प हालेरै बित्यो।
साइकलमा पम्प हालेर बित्यो जस्तो।
बिहान आउँदा नि अब म पम्प हाल्दै आएको, अहिले आउँदा पनि बाटोभरि हाल्दै आएको।
पम्प बोकेर आएको थियो बिहान पनि।
अनि माथि तल झरेँ मलाई अनि के अरे पम्प हालेको, फेरि पम्प त पस्यो।
ए
अनि माथि आएर ढोका थियो।
इन्टरभ्यू दिएको बेला त्यसरी अरूतिर फोकस गर्नु हुँदैन है, यतैमा।
ए
त्यही अनि ट्याङ ट्याङ गरेर को त्यो आयो होला त, पक्कै महिमाले बाहिर के बिर्स्यो होला भनेर त्यो क्या मैले ढोका दिएको, नत्र त चुपचाप सुत्थेँ।
ए अनि के छ तिम्रो नयाँ नौलो खबरहरू?
नयाँ नौलोहरू सबै ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ। ए भनेपछि ड्युटी स्युटी राम्रै भइरहेछ। ए अनि अरू के कसो चलिरहेछ सुनाउ न यसो अलिअलि।
अरू पनि सबै राम्रै चलिरहेछ आजसम्म, नराम्रो भन्ने केही नै चलेको छैन होइन, सबै राम्रो छ।
हो यतिको चाहिँ हुनु पऱ्यो फ्याममै भए पनि।
केही छैन, जिउँदैछौँ, गुनासो केही छैन, गरेर पनि फेरि अब केही छैन, फाइदा हुनेवाला छैन, त्यही भएर गुनासो पनि छैन, सबै राम्रै छ।
फाइदा छैन। अनि तिम्रो नाम सुनाइदेऊ त।
लु हो, यस्तो चाहिँ हुँदैन।
सुनाउ।
अब डर त्यो के अरे, अब त्यो भाइरल मान्छेहरू त्यो इन्टरभ्यू जाँदाखेरि नाम सोध्छ, त्यहाँ अलरेडी चिनिसकेको हुन्छ नि सबैले।
ए भनेपछि
यस्तो भने जस्तै भइहाल्छ नि हौ उत्सवको। जस्तै मान्ने एउटा इन्टरभ्यूमा गएर रेखाजी हजुरको नाम बताइदिनु पर्यो। अघि महिमा महिमा इन्टरभ्यू दिन आऊ भनेर बोलाएको होइन।
होइन, म त चिन्छु नि त, अनि दर्शकले चिनाउनु पऱ्यो।
अनि फ्यान्सहरूले पनि चिनिसकेको छ नि
दर्शक।
महिमा महिमा भन्नु।
सबैले।
ल, महिमालाई फेरि पनि वीरेन पोडकास्टमा धेरै धेरै स्वागत छ।
ए पोडकास्ट पो कहिले
हस्।
अनि धन्यवाद भनेको खै त।
ए धन्यवाद।
अनि तपाईँलाई मिठो लाग्ने खानेकुराको नाम भन्नुहोस्।
मलाई त खानेकुरा त सबै मिठो लाग्छ, केही छैन नमिठो भन्ने केही छैन। नमिठो भन्ने केही छैन, सबै मिठो लाग्छ खानेकुरा।
सबैभन्दा मिठो लाग्ने भन्नुहोस्।
सबैभन्दा मिठो लाग्ने प्रायः मलाई अब सबैभन्दा मिठो त खै के लाग्छ,
ल, अब
सबै मिठो लाग्छ।
थाहा छ, थाहा छ, तर नभन्नु।
बुलडक कस्तो?
बुलडक चाहिँ मैले खानु छोडिसकेको हो।
अनि थुक त गयो त।
छैन हौ, गयो थुक त आइहाल्छ नि मान्छेको अब।
जिउँदो मान्छेको भन, जिउँदो मान्छे, जिउँदो मान्छेको भन्नु न, जिउँदो मान्छेको टुकाइहाल्छ।
त्यो त यो त चलिबस्ने प्रक्रिया हो।
अनि सबैभन्दा बेस्ट तरकारी सिमी होइन त?
सिमी होइन, सबै मनपर्छ मलाई, सिमी आलु त्यो हुन्छ नि।
ए ए
अब खानेकुरामा चाहिँ त्यस्तो मलाई छैन कि सबै मिठो लाग्छ एकदम।
होइन ल।
हो।
अनि मनपर्ने हिरोको नाम?
मनपर्ने हिरो त को मनपर्छ मलाई? मलाई त हिरोहरू त मन पर्दैन खासै।
आयुष,
ए
आयुष मान सिंह ठकुरी।
आयुष, आयुषमा आयुष त्यो त हेर्दै घिन लाग्छ मलाई। मेरै आयुषबाट घिन लाग्छ।
ए ए म त आयुष पो हेर्दै घिन लाग्छ। मनपर्ने हिरोनीको नाम?
हिरोनी त हिरोनी को मनपर्छ मलाई भने त्यही मेरो नम्बर अलिअलि मनपर्छ।
ए तपाईँ जिन्दगीमा भगवान्ले एकचोटि सम्झ एउटा कुरा म फर्काइदिन्छु भनेर भन्यो भने तपाईँ के फर्काउन चाहनुहुन्छ?
के भनेको त्यो चाहिँ
सम्झ मतलब फर्काउन चाहेको एउटा कुरा फर्काइदिन्छु भनेर भगवान्ले एउटा अफर दियो।
मेरो अङ्कित दाई, मेरो अङ्कित दाई।
ए भनेपछि ओके।
ए ल, भगवान्ले लगेको भनेको
होइन हौ, ए भगवान्ले पुर्याइदिने।
अनि फर्काउनु भन्छ त त्यसलाई।
फर्काउने त हो।
इन्टरभ्यूमा बाद।
अचम्म इन्टरभ्यू दिने मान्छे झन् मलाई त बुझ्छ फेरि।
ल। अनि अर्को, आकाशबाट फ्यात्तै कुनै मिठो खानेकुरा झऱ्यो भने के झरोस् जस्तो लागेछ?
आकाशबाट, आकाशैबाट झरिहाल्यो भने त के खानेकुरा भन्नु हो, पैसै पैसा झरोस् न बिट्टै बिट्टा भन्ने छ।
खानेकुरा।
खानेकुरा त झर्दै झर्दैन त, कसले बनाएको?
ए हिँडी पो गएको? ए समिरा, तिमी एक दुईवटा भनिदेऊ न त नि।
के भन्नु हौ वीरेन, म त एकदम पढाइमा व्यस्त छु।
ए ल, त्यसो भए संसारको सर्वोच्च शिखरको नाम के हो?
सगरमाथा
सगरमाथा उचाइ कति छ? मिटरमा भनिदिनुहोस्।
8848 8848.3।
ओके। बुद्ध जन्मेको भूमि भनेर कुन देशलाई चिनिन्छ?
नेपाल। यस्तो सजिलो नसोध्नु न, अप्ठ्यारो अप्ठ्यारो सोध्नु, म सबै भनिदिन्छु। अप्ठ्यारो अप्ठ्यारो सोध्नु न भनिहाल्छु।
ल, त्यसो भए तपाईँको जन्ममिति भनिदिनुहोस्।
अप्ठ्यारो अप्ठ्यारो सोध्नु न, म भनिहाल्छु त।
ए अनि पृथ्वीनारायण शाहको बाबाको नाम के थियो?
त्यो त आउँदैन त्यो मलाई।
ए
पृथ्वीनारायण शाह मनै पर्दैन।
ए हो। ए मलाई पो पेलेको फेरि।
अनि के अरे उयो लिटल सुगर लगाइदिनु, थोरै सुगर लगाइदिनु।
ल, महिमाको इन्टरभ्यू लिँदै गर त समिरा।
म त लिँदिनँ त हौ।
म लिन्छु, दिदीको ल्याउनु न।
ए ल।
भेना, अनि तपाईँको नाम के हो?
मेरो नाम भेना लिम्बू।
भेना लिम्बू। अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म 40को लाइनमा छु।
40को लाइफमा। ओके। अनि तपाईँ र दिदीको प्रेम कहानी सुनाउनु न त।
उनीहरूको घरको भाले हराएको थियो, अनि मैले खोज्नु सघाएको थिएँ, अनि भेटाइदिएँ, अनि त्यहीँबाट माया बस्यो।
माया बसेको। ल त्यसो भए भाले ल। अनि अब के भन्छ नि, इन्टरभ्यूमा के सोध्छ अरू भने, अरू पहिलो चुम्बन कसले गरेको थियो चाहिँ भेनाले आफै सोध्न लगाएको, मैले सोधेको होइन है।
कसलाई?
कसलाई गर्नुभएको थियो? अनि तपाईँको फर्स्ट डेट चाहिँ कोसँग थियो भेना?
हो, लिटल सुगर भनेको है कति हाल्नु हुँदैछ?
लिटल सुगर हो।
फर्स्ट डेट चाहिँ तपाईँको कोसँग थियो भेना?
फर्स्ट डेट नाम खुलाउनु मिल्दैन नि, पर्सनल कुराहरू।
त्यहाँ अब डढिसक्छ तपाईँले त्यो गरी जम्मा कफी।
भेना काम गर्दै हुन्छ, डिस्टर्ब हुन्छ होला एकछिन नबोल्नु।
हाम्रो डेली कस्टमर आयो।
भित्र लगेर सर देखाउनु न।
किन पैसा धेरै भयो अरे?
को नि त टोपी फुकालेको पठाइरहनु।
भएन के कस्तो खालको त्यो क्यामेराम्यान बेना हौ।
म चाहिँ पोर्तुगल आशिर बनाउनुको लागि एकदमै तयारी छु। अब टक्क म यहाँ यो ओरेन्जलाई चाहिँ पेलेर टक्क यहाँबाट निकाल्छु। अहिले एकछिनबाट भएछ भने म भिडियो पनि गर्नु लगाउँछु। मसँग ट्राइपड छैन, ट्राइपड भएको भए म आफै गर्थेँ।
बुर्तुकाल के अरे यसको नाम अरबिकमा?
पोर्तुगल
बुर्तुकल।
बाहिर पानी पर्दैछ।
यस्तो फ्रेस फ्रेस जुस खान पाइन्छ हाम्रो कोसुलुमा, कस्टमरको लागि है, फेरि स्टाफको लागि होइन।
स्टाफको लागि त एक थोपा छैन नि।
कुहिएको पनि पो खानु पाइँदैन हौ, थोपाको त के कुरा। हँ, के के भन्दै हुनुहुन्छ हौ? सबै कुरा भिडियोमा छर्लङ्ग देखाउनुपर्छ, बिस्तारो नबोल्नु, छिटो छिटो। ए ठुल्ठुलो कस्टमर आएछ, म त गएको।
सो यो जुसलाई चाहिँ यो ग्लासमा हालेर यसो गरेर गार्निस गरेर कस्टमरलाई पठाउँछौँ हामी, यस्तो गरेर। पार्सल हो ल।
कस्तो ओरेन्ज जस्तो म्याङ्गो म्याङ्गो जस्तो पयाल पो देखियो त हौ वीरेन, ओरेन्ज कलर त निस्केन त। बुर्तुकल त।
भयो। फाइनली हाम्रो चाहिँ यस्तरी सर्भ हुन्छ ओरेन्ज जुस। टक्क यो चाहिँ अब टेबलमा गयो। छुट्टी छुट्टी भयो, अब टक्क चलिदिनु पर्ने हुन्छ सरर गरेर। आज चाहिँ हाम्रो चाहिँ छुट्टी भइसकेको छ, आजको पैसा चाहिँ पाकिसकेको छ होइन, अब जानुपर्ने हुन्छ आरामले। सो हामी चाहिँ भर्खरै ड्युटीबाट आइसकेको छौँ, अनि त्यस्तै त्यस्तै छ जिन्दगानी। अब यहाँ छिन् समिरा, अनि म यहाँ छु, यस्तै छ। साथीहरू, यतिखेर चाहिँ हामीले खानासाना खाइसकेर पनि अब सुत्ने बेला भइसकेको छ। अनि आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने आजको भ्लगलाई चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अनि फेरि हामी अर्को भ्लग नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै अब चाहिँ bye bye, take care everyone,